तपाईँहरूले देख्न सक्नुहुन्छ। यो चाहिँ चिकन मिट हो, यो चाहिँ चिकन। दिदी कति भनेपछि यहीँ चाहिँ खाना ल्याउनु पर्ने किन स्थिति आयो?
पैजनाले सेवा। यो यहीँ खाना ल्याउनु पर्ने स्थिति चाहिँ अब मेयरज्यूले चाहिँ यहीँ नै अब श्रमदाताहरू चाहिँ अब तलदेखि चाहिँ काम गर्दै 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 आउनुभयो, यहाँसम्म आउनुभयो, थाक्नुभयो। यहाँ आइसकिसकेपछि खाना खानु फेरि बुद्ध विहारमा किन लानु, किन दुःख दिनु भनेर।
आमा भोक लागेको छ? कति लागेको छ?
थाल बजाउँदै
कति लागेको छ भनिदिनु न।
पठाउनु भएको थियो होइन। त्यसले गर्दाखेरि अब उहाँहरू भर्खरै आउनुभयो। नरबहादुर गुरुङ नरे सास क्यानाडा।
माथि नै यति बेला यो निलो हाइलक्समा चाहिँ यति बेला उहाँहरूले ल्याउनु भएको छ। दर्शकबिन, भेडेटारको यो चिसो मौसमदेखि तपाईँहरूलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। यति बेला हुस्सु लागिरहेको छ, खाना धमाधम खाना लिँदै हुनुहुन्छ।
चिसो चिसो मौसम छ आज,
एकदमै
चिसो चिसो मौसम छ।
पक्कै पनि
दर्शकबिन, खानाको लागि यति बेला लाइन बसिराख्नु भएको छ उहाँहरू।
चाहिँ देख्न नपाउने पाइयो है, त्यति चाहिँ नरमाइलो भयो।
ए भनेपछि अलिकति
दृश्यहरू चाहिँ के अरे देखिएको भए अझ रमाइलो क्या सुन्न सुन्न है, त्यस्तो पो छ त।
भनेपछि अब मेयरहरूको साम्पाङ राईज्यूले योपालि चाहिँ अलिकति श्रम ल्याउनु भएको छ।
हजुर हजुर पिकनिक टाइपको लाग्यो
आज,
पिकनिक जस्तो लाग्यो होइन,
पिकनिक टाइपको लाग्यो हो हो त्यस्तो पो लाग्यो, त्यस्तो फिल भइरहेको।
आज चाहिँ।
सर्नु सर्नु
सर्नुहोस् है।
दिनभरि पनि खै त अनि अब 3 बजेसम्म कहिले काहीँ काम गरिन्थ्यो, अहिले त 3 बजे छैन
अहिले त भर्खर 2 बज्नु यति छिटो काम पनि सके।
हो नि, अनि
ल तपाईँहरू खानाको लाइनमा हुनुहुन्छ फेरि।
हेर्नुहोस् है आमा भोक लागेको छ?
अहिलेसम्म काम गर्नुभएको।
भोक लागेको।
कति लागेको छ?
थाल बजाउँदै
कति लागेको छ भनिदिनु न। हो थाल बजाउँदै हुनुहुन्छ?
छिटो दिनु।
हजुरलाई चाहिँ कतिको लागेको छ आज भोक?
नानी धनै धनै 2 महिना जति खाम जस्तो लाग्छ।
ए 2 महिना जतिको भात चाहिँ खाउ खाउ लागिसक्यो
जस्तो लाग्दैछ।
भनेपछि हेर्नुहोस् है, कडा हुनुहुन्छ। हिँडेर आउनुभयो तपाईँ पनि?
हिँडेर आएको।
तपाईँ पनि हिँडेर आउनुभयो?
हिँडेर आएको, अलिकति त गाडीमा पनि आएको।
ए कति आउनुभयो गाडीमा चाहिँ?
गाडीमा झन्डै 10 मिनट जति आएँ।
10 मिनट जति आउनुभयो। ओहो, पक्कै पनि पक्कै पनि। हाम्रो यहाँ दिपेन सर, कतिको भोक लागिरहेछ?
एकदमै सर, यहाँ भोक लागेर लाइनमा बसिरहेको छौँ है। अब गएर चाहिँ एक थाल चाहिँ बजाइन्छ।
बजाइन्छ?
बजाइन्छ।
बाफ्रे, आज धरानदेखि भेडेटारसम्म हिँडाइ भयो, हाइकिङ भयो।
दुईचोटि भयो मेरो त।
दुईचोटि।
यहाँदेखि सिधा माथि खाना पकाउने ठाउँमा आइपुग्यो हामी सबैहरू अगाडि होइन, त्यहाँबाट यो भाइ र म चाहिँ फोहोर बेहोस गर्दै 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 तल गयौँ।
ओहो, फेरि फर्किनु भयो।
फेरि माथि दुईचोटि पनि हाम्रो।
कतिको रमाइलो भयो त आजको?
रमाइलो त जहिले रमाइलो हो।
काम त भयो नै आखिरमा, जहिले नै हुन्छ
हाम्रो रमाइलो त जहिले रमाइलो हो, एकदमै।
रमाइलो नभएको दिन कहिले पनि हुँदैन, पक्कै पनि पक्कै पनि।
कहीँ कहिले छैन।
दर्शकबिन, हाम्रा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई हामी देख्न सक्छौँ यहाँ खाना खाएर यति बेला उहाँहरूले खाना थाल व्यवस्थापन गर्दै हुनुहुन्छ। ल, भोक लागेको छ दिदी?
हजुर।
कतिको भोक लागेको छ?
मजाले भाइ।
मजाले लागेको छ।
हजुर।
भन्न मिल्छ कति कति हो?
कतिको? कुन कसरी भन्नु तौलिनु मिल्दैन।
एउटा
भात खाएर तौलिनुपर्छ।
भोक कस्तो हुन्छ म त हजुरलाई नै थाहा होला नि, भोकको परिश्रमको होइन,
परिश्रमको भोक।
भोक कस्तो हुन्छ,
जोखेर लागिन्छ
मिठो हुन्छ नि अब।
पक्कै पनि पक्कै। मतलब मैले यसो रमाइलो गरे हो होइन, अन्यथा आइयो आइयो। कस्तो लाग्यो त तपाईँलाई हिँडेर आउँदा?
खुट्टा दुखिरहेछ।
दुखिरहेछ?
दुखेको महसुस भएको छैन।
खुट्टा दुखिरहेछ नि, cut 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 खाइरहेछ।
खुसी लागिरहेछ।
खुसी लागेछ तर त्यो रमाइलो छ है।
रमाइलो छ,
एक्स्ट्रा खालको रमाइलो खालको एउटा फाल्टै खालको अनुभूति
हो। पक्कै पनि पक्कै पनि। दाजु तपाईँलाई कस्तो लाग्यो आज? तपाईँ हिँडेर आउनुभयो?
हजुर।
तपाईँलाई त खास त्यति धेरै भोक लागेको छैन होला?
लागेकै छैन।
कि लागेछ?
लागेको छैन।
हो, थोरै होला, अलिअलि भन्न मिल्छ?
यति लागेको
ल ठिक छ, केही छैन। जस आज धरानदेखि 16 किलोमिटर झन्डै लगभगको हाराहारीमा चाहिँ हामीले सडकलाई हिँडेर त्यो सडकको दायाँ बायाँ रहेका फोहोर मैलाहरू छन् ती चिजहरूलाई चाहिँ व्यवस्थापन गरेर हामी आएका छौँ होइन।
योद्धाहरू हुन्। यहाँ तपाईँहरूले जसरी यहाँ खाना खानको लागि चाहिँ यति बेला उहाँहरू चाहिँ थाल लिएर चाहिँ बसिराख्नु भएको छ। अझै पनि जहाँ खाना थाप्ने ठाउँमा पुग्न तपाईँहरूको समय निकै छ होइन, भोक लागिसक्यो होला होइन, किनभने छिट्टै गएर हुन्छ नि भोक मारौँ, आफ्नो भोको पेटलाई चाहिँ खाना हालौँ भन्ने चाहिँ पक्कै पनि छ। तर केही छैन, श्रमदाताहरूको लाइन
703 सहयोग पठाउनु।
लामै भए पनि छिट्टै नै सकिनेवाला छ।
त्यसै गरेर नरमाया लिम्बू दुर्गा ढुङ्गे सागु ताप्लेजुङ हाल युके, उहाँले चाहिँ आफ्नो पति हरिप्रसाद वनेमको नाममा रु 10,000 खानाको लागि सहयोग पठाउनु भएको थियो। र त्यसै गरेर काठमाडौँ स्वयम्भू निवासी एकजना बहिनीले 10,000 सहयोग पठाउनु भएको थियो होइन। त्यसले गर्दाखेरि अब उहाँहरू भर्खरै आउनुभयो। नरबहादुर गुरुङ नरे सास क्यानाडा अनि 18,703, नरमाया लिम्बू ढुङ्गे सागु ताप्लेजुङ हाल युके, अनि उहाँले आफ्नो पति हरिप्रसाद वनेमको नाममा 10,000, अनि काठमाडौँ स्वयम्भू निवासी एकजना बहिनीले 10,000 सहयोग पठाउनु भएको थियो। त्यहाँ जम्मा गरेर 38,000, तिनजनाले चाहिँ 38,000 सहयोग पठाउनु भएको थियो। उहाँहरूको सहयोगले आजको सम्पूर्ण यत्रो चाहिँ कि लस्करौँ अब सयौँको हजारौँको लस्करलाई चाहिँ हामीले बिहानको खाजा खाना चाहिँ उहाँहरूले तिनजनाले चाहिँ पठाउनु भएको सहयोगले आज चाहिँ मैले खाना चाहिँ हामीले व्यवस्थापन गरेका छौँ र उहाँलाई चाहिँ म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। साथै सुम्निमा र पारुवाङले सधैँ उहाँलाई चाहिँ कि रक्षा गरून् र मानव सेवा नै अब उहाँले चाहिँ कि ठुलो धर्म हो, यो सेवाको निम्ति यहाँलाई चाहिँ हृदयदेखि हार्दिक धन्यवाद भन्न चाहन्छु।
दर्शकहरू, यति बेला हामी यो श्रमदाताहरूको लागि चाहिँ खानाको व्यवस्थापन चाहिँ भेडेटारमै आएर खाना तल पकाउनु भएको थियो, तर श्रमदाताहरू चाहिँ सरसफाइ गरेर माथि आउनुभयो। माथि नै यति बेला यो निलो हाइलक्समा चाहिँ यति बेला उहाँहरूले ल्याउनु भएको छ। साँच्चै दर्शकवृन्द, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ खाना निकै बाफ आइराखेको छ।
खाना हामीले बुद्ध बिहारमा पकाएर ल्याएको
निकै नै मिठो खाना छ, मैले खाइसकेको छु किनभने एकदमै भोक लागेको थियो, एकदमै मिठो पनि थियो।
यतै खुवाउनु पर्छ
तपाईँहरूले देख्न सक्नुहुन्छ। यो चाहिँ चिकन मिट हो, यो चाहिँ चिकन।
हजुर।
दिदी कतिको भोक लागेको छ आज?
भन्दा पनि मैले बोल्नुभन्दा तपाईँले तस्बिर खिच्नुहोस्, दाताहरू हेर्नु सक्नुहुनेछ।
भोक लाग्यो नि भाइ, बिहान 7 बजे हिँडेको। त्यो ढुङ्गा बोक्नुभन्दा सजिलो होइन आजको काम।
हो भनेपछि झुङ्गा बोक्नुभन्दा अलि यो गाह्रै रहेछ,
हजुर,
यसरी बोकिन्छ त्यो सजिलो कि आजको काम सजिलो होइन।
कुखुराको मासु छ होइन, भेजको लागि पनि छ, मानेको छैन,
सजिलो छैन। पक्कै पनि आज हिँड्नु पर्ने थियो, छैन हार मानेको छैन, आज हिँड्नु पर्ने दिन थियो।
अकबरे सबैलाई मनपर्ने अकबरे खोर्सानी। हाम्रो बिहेको भन्दा सानो सानो बिहे भोजको भन्दा कम भेराइटी हुँदैन के। हजुर हजुर, ल सेवा सेवा सबैजनालाई सेवा।
भनेपछि यहीँ चाहिँ खाना ल्याउनु पर्ने किन स्थिति आयो?
यो यहीँ खाना ल्याउनु पर्ने स्थिति चाहिँ अब मेयरज्यूले चाहिँ यहीँ नै अब श्रमदाताहरू चाहिँ अब तलदेखि चाहिँ काम गर्दै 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 आउनुभयो, यहाँसम्म आउनुभयो, थाक्नुभयो। यहाँ आइसकिसकेपछि खाना खानु फेरि बुद्ध विहारमा किन लानु, किन दुःख दिनु भनेर सायद त्यो सोचेर चाहिँ खाना चाहिँ यतै लोड गरेर ल्याउनु भनेर भन्नुभयो होइन। हामीले जसो तसो हामीले मेयरज्यूले चाहिँ भन्नुभएको कुरा चाहिँ हामीले स्वीकार गरेर यहाँनिर हामी गाडीमै बसेर चाहिँ हजारौँको सङ्ख्यामा आज चाहिँ सबै श्रमदाताहरूले पनि नियम पालना गर्नुभएको देखेँ। यसरी नै सधैँ चाहिँ लस्कर लाग्नुभयो भनेदेखि चाहिँ हामीलाई खाना बाँड्न पनि सजिलो हुन्छ र एउटा रमाइलो पनि भइराखेको छ अनि छुट्टै अनुभव, छुट्टै अनुभूति भइराखिरहेछ आज मलाई।
जस्तो दिदी यहाँनिर जसरी खाना ल्याउनु भयो नि, कतिको बात सहज छ यहाँनिर तपाईँहरूले श्रमदातालाई खाना दिनको लागि?
हजुर, सहज त बरु ढुङ्गा बोक्नु सजिलो छ, श्रमदान गर्न सजिलो छ। हामीलाई चाहिँ ठाउँ ठाउँमा खाना पकाउँदै यसरी हिँड्न त सहज छैन, तर हामीले सहज नै अपनाएर हामीले गरिरहेका छौँ। हामीले अस्ति तल त कि तल पुलमा ग्राभेल लाउँदा पनि त मैले मेरो घरमै पकाएर लगेर हामीले त्यहाँ खुवाएका हौँ होइन। हामी असहज भए पनि हामी सहजै मानेर गाडी छ होइन, यो डाला भएको गाडी भएकोले गर्दाखेरि हामीलाई सजिलै मान्नुपर्छ। काम गरिसकेपछि काम गर्न नसक्ने मान्छे यो भयो त्यो भयो त्यसो भयो त्यसो भयो भनेर भनिन्थ्यो होला।
हजुर,
हामी काम गर्ने बानी परेको हजारौँ दुई हजारौँ भए पनि हामी खाना बनाएर दिनको लागि चाहिँ हाम्रो दाताहरूले स्वतस्फूर्त मनभित्रदेखि मेयर हर्क साम्पाङको कामलाई मन पराउनु भएर त्यत्रो धरानको विकासको निम्ति लागि परिराख्नु भएको छ। श्रमदाताहरू भोकै नहोस्, तिर्खाएको बेला पानी पिउन परोस्, भोक लागेको बेलामा दाल र भात मात्रै खानु पुगोस् भन्ने त्यत्रो छ कि संसारको कुना कुनामा रहेर रहनुहुने हाम्रो चाहिँ कि मनकारी दाताहरूले पठाउनु भएको छ। त्यो चाहिँ हामी पकाएर दिनको लागि हामी कुनै ठुलो कुरो होइन, तर चाहिँ एक ठाउँमा पकाएर अर्को ठाउँमा पकाएर लाँदाखेरि चाहिँ अलिकति गाह्रो चाहिँ गाह्रै हुन्छ, त्यो चाहिँ बुझ्न पर्छ सबैजनाले।
जस्तो बिग बुद्धमै खाना बनाउनु भएको थियो, त्यही श्रमदाताहरू आएर खान्छन् भन्ने लागिराखेको थियो होला होइन?
मलाई त हामीलाई त त्यहाँ आउनु भएको थियो भनेदेखि पानी सजिलो हुन्थ्यो, हामीले पानी किन्न पर्दैन थियो। अहिले त कि यहाँ 1500को चाहिँ मैले थाल किनिसकेँ होइन।
हजुर हजुर।
अब थाल धुने पानी छैन, खाने पानी सकिसक्यो, खाने पानी पनि 5 कार्टुन यहाँनिर किनेर ल्याइसक्यो। यहाँ मलाई मेरो के अरे कसैले यतैबाट बिल हालिदिन्छन्, यतै बिल हालिदिन्छन्, भरे मेरो गोजीमा पैसा छ कि छैन है। अब ल
जस्तो दिदी यो प्लास्टिकको थाल छ नि अहिले, अब यहाँ हामी त फोहोर सफा गरेर आएको, मैला सफा गर्दै आएको मान्छे होइन, यसलाई हामी व्यवस्थापन पनि गर्छौँ होला यो।
हजुर हजुर हजुर, मैले अघि नै भनिसकेको छु, मैले माइकिङ गरिसकेको छु, हामी श्रमदाता हौँ।
हो,
हामीले खाना खाइसकिसकेपछि यसको व्यवस्थापन गर्नुपर्छ। खाइसकिसकेपछि सबैजनाले कहीँ कतै चाहिँ कि अब धरानका के श्रमदाताले चाहिँ यसरी फोहोर गरेर गयो भनेर चाहिँ यहाँ कसैले पनि एक शब्द चाहिँ कमेन्ट नगरोस्, कसैले स्ट्याटस नलेखोस्। त्यसले गर्दाखेरि खाना खाइसकिसकेपछि फेरि पनि चाहिँ हामी कहाँ जहाँदेखि लस्कर लावा लस्कर लाग्नु भएको छ सबैजनाले चाहिँ यो फोहोर चाहिँ राम्रोसँगले चाहिँ व्यवस्थापन गर्नु होला भनेर मैले अघि नै माइकिङ पनि गरिसकेँ।
पक्कै पनि धरान सफा गरेर आएछन्, फेरि भेडेटारमा आएर चाहिँ फोहोरी गरेछन्, फोहोर गरेछन् भनेर भन्न सक्छन् होइन।
हजुर हजुर हजुर, त्यसले होइन, त्यसले गर्दा मैले अघि नै भनिसकेँ होइन।
त्यसले गर्दाखेरि मैले पनि हजुर प्रश्न गरेँ।
अब पानी छैन होइन, यो थालमा दिउँ मैले भने, जसरी किनेर भने थालमा के अरे सफा गरेर दिनुहुन्छ भने तपाईँहरूले थाल दिन्छु, तपाईँलाई थाल धुनु अल्छी लाग्छ, पानी छैन जस्तो लाग्छ भने तपाईँहरूले यो थाल दिन्छु भनेर पनि मैले भने क्या। यो लिनुहुन्छ?
यहाँ एकदम यहाँ छानी छानी रहेछ होइन, यो व्यवस्था पनि रहेछ होइन, खाए खा नखा नखा भन्ने खालको चाहिँ छैन रहेछ होइन।
हजुर, छानी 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 हजुर। यो मेरो म एउटा खाना व्यवस्थापन समिति भएकोले गर्दाखेरि मेरो बाध्यता हो
नखाए घिच भनेको त होइन।
त्यो चाहिँ छैन रहेछ होइन।
होइन। पानी नभएपछि हामीले चाहिँ खर्च हुन्छ भनेर हामीले त्यो गर्नु भएन।
अघि मलाई पनि चुज गर्न दिनुभएको थियो दुईटा थाल होइन, मैले चाहिँ यही रोजेँ।
हजुर हजुर हजुर। अब मलाई चुज गर्नु लाउनु छ भने म पनि यही रोज्छु क्या, योभन्दा सफा त यो छ नि त होइन।
अच्छा अच्छा,
अलिकति अनब्यालेन्स होला, तर त्यो भोकाएको बेलामा यसलाई ब्यालेन्समा ल्याउने त
यता माग्दै हुनुहुन्छ तपाईँको। ल हुन्छ, हस्, धेरै धेरै धन्यवाद, Thank you so much.
ए अझै दुईटा ल यहाँ छ।
यति बेला हाम्रो श्रमदाताहरूको खानाको व्यवस्थापक, किचनको व्यवस्थापक संयोजक शिवनाना अन्यायका विरोधीसँग हामीले थोरै कुराकानी गऱ्यौँ।
हजुर ल।
बल्ल आइपुग्नु भएको छ हाम्रा देशमाया दिदी, कन्ट्री लभर।
हजुर बाबु आइपुगिँदैछ, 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 हतार छैन, धैर्य गर्नुपर्छ।
अघिदेखि ल धैर्य गर्नुपर्छ, श्रमदाताहरूले चाहिँ नि धैर्य गर्ने चाहिँ नै हुन्छ नि, त्यो बानी परिसकेको छ। त्यसो भएको हुनाले गर्दाखेरि ल अब भने चाहिँ नजिक नजिक आइसक्नु भयो होइन। त्यो धैर्यताको बाँध हुन्छ नि, त्यो धैर्यताको बाँध निकै नजिक भइसकेको छ होइन। त्यसो भएको हुनाले गर्दा तपाईँहरूलाई शुभकामना पनि दिन्छु होइन, हार्दिक बधाई पनि दिन चाहन्छु, किनभने भोक धेरै लागिराखेको छ होइन।
धन्यवाद। लागेको छैन, 16 किलोमिटर हिँडेर आयो, केही भएको छैन।
होइन, 16 किलोमिटर हिँडेर आउनु भएको छ होइन, फगत हिँडेर मात्रै आउनु भएको छैन, फेरि काम गरेर आउनु भएको छ होइन।
हिँडेर मात्रै काम गर्दै आएको।
लागेको बेलामा यो श्रमको चाहिँ प्रसाद खाना हो।
ओहो यो ओहो ल ल हेर्नुहोस् है, हाम्रो गीता दिदी चिर परिचित अनुहार तपाईँहरूले देख्नु भएको दिदी होइन।
हजुर, प्रसाद खाना हो, प्रसाद।
सबैजना यसरी
कसको लागि राख्नु भएको?
भोक कतिको लागेको छ आज?
हुन्छ,
भोक त खासै छैन यहाँ सर,
कति बजेछ भन्दा चाहिँ मात्रै 2 बजेछ, 1:56 गएको छ, मतलब भनेको 2 बज्नु हो यो होइन।
मात्रै 2 बजे खासै। हजुर, हामी आर्मी हो, कहिले कहिले 72 घन्टा पनि नखाइ पनि हिँड्नु सक्छौँ,
सक्छौँ, त्यो अभ्यास छ होइन।
अभ्यास छ। त्यसले गर्दा भोक चाहिँ खासै छैन, सामान्य हो।
यो सामान्य हो आजको, यो सामान्य।
यो त हाम्रो कन्टिन्यू भयो भने झन् मजा।
पक्कै पनि हुन्छ हुन्छ, धेरै धेरै धन्यवाद। हाम्रो बिसन दाई हुनुहुन्छ, यता दाई हुनुहुन्छ होइन। यताबाट हाम्रो इटरीबाट आउनु भएको छ हाम्रो पाहुना, धरानमा आजको यो अभियानमा चाहिँ जोडिनु भएको छ होइन।
सामान्य भन्दा पनि धेरै इटरीबाट। हजुर, आजको हाम्रो सरसफाइ यो अभियान एकदम राम्रो रह्यो अनि सफल पनि रह्यो।
आजको कस्तो रह्यो? हजुर हजुर
हामीले तलबाट सुरु गऱ्यौँ, तलबाट सुरु गरेर चाहिँ हामीले माथिसम्म आउँदाखेरि एकदम हाम्रो त्यो सडकको छेउछाउको चाहिँ फोहोर चाहिँ एकदम क्लिन गरेको छौँ आज।
हजुर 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 हजुर
हामी अत्यन्तै खुसी छौँ। हामी इटरीबाट हाम्रो मेरो श्रीमती।
इटरीबाट पावर GYM भनेर लेख्नु भएको छ, यो कुनै संस्था हो अथवा यो के हो?
हजुर, यो चाहिँ तपाईँको यो पावर जिम हो, यो चाहिँ तपाईँको साउदी अरबको हो।
ए
हजुर, म चाहिँ उहाँ चाहिँ जिममा चाहिँ म कोच गर्छु उहाँ।
ए ए ए हजुर
अनि त्यो भएको कारणले चाहिँ म बिचमा चाहिँ श्रमदान आउने मेरो ठुलो इच्छा चाहना, तर अब त्यही हो, अब परदेशको अब बसाइले गर्दाखेरि आउनु नसकिएन।
हो हो, हजुर हजुर हजुर,
अहिले पछिल्लो क्रम चाहिँ तपाईँको 3 महिनाको छुट्टी आएको थिएँ म।
ओ
3 महिना छुट्टी आएको थिएँ। 3 महिना छुट्टी आउँदाखेरि मैले आइसकेपछि एउटा पहिलो श्रमदान चाहिँ मैले त्यो माथि श्रम संस्कृति पार्कमा बाढीले लगेको थिएँ नि एकचोटि, त्यतिखेर आएको थिएँ म ढुङ्गा बोक्नलाई।
ए त्यहाँ पनि आउनुभयो है?
हजुर हजुर।
हो हो,
त्यस पछाडि फेरि तलतिर अस्ति धनगुडे रोडमा त्यो ढुङ्गाको गाह्रो लागेको थियो नि, त्यतिखेर पनि आएर मैले दुई तिनवटा ढुङ्गा बोकेको थिएँ।
हजुर हजुर हजुर
अनि अहिले चाहिँ तपाईँको अब मेरो अन्तिम अन्तिम छुट्टीको समय थोरै बाँकी छ।
हजुर
अनि आज चाहिँ हामी चाहिँ जसरी पनि एकचोटि हर्क सरको हाम्रो मेयर साहबको अभियानलाई चाहिँ हामीले साथ दिने भनेर चाहिँ हामी इटरीबाट बिहानै हामी दम्पति परिवार आएको छौँ सर।
हजुर हजुर हजुर, पक्कै पनि पक्कै पनि। मैले तपाईँहरूको खानाको लाइनमा हुनुहुन्छ होइन, अरू साथीहरूलाई पनि अलिकति डिस्टर्ब भयो जस्तो पनि छ होइन?
हजुर हजुर हजुर
थप्नु भयो? ल ठिक छ ठिक छ ठिक छ ठिक छ। भनेपछि कस्तो लाग्छ धरानमा यो खालको एउटा अभियान मेयर साहबले चाहिँ ल्याउनु भएको छ होइन?
हजुर
यो अभियानबाट हामीले थुप्रै कामहरू गर्न सफल भएका छौँ, यसलाई कसरी लिनुहुन्छ, के भन्न चाहनुहुन्छ?
हजुर। यो त राम्रो छ नि सर। यो त तपाईँको उहाँको कामहरू एउटा तपाईँको निष्पक्ष हिसाबले तपाईँको होइन, निस्वार्थ हिसाबले काम गर्नुहुन्छ। विभिन्न चाहिँ अब ठुल्ठुलो चाहिँ अब योजनाहरू पनि श्रमदान मार्फतबाट उहाँले सफलतापूर्वक काम गर्नुहुन्छ। यो हामी विदेशमा बस्दाखेरि पनि हामीले देखिरहेको कुरा हो होइन। अब हामी विदेशमा हुँदाखेरि अब देखे तापनि हामीले चाहिँ अब हाम्रो के अरे इच्छा चाहना भए तापनि अब अलिकति सम्भव नभएर चाहिँ हामी एउटा हाम्रो पनि एउटा तपाईँको के हुन्छ भने ठुलो इच्छा हाम्रो मेयर साहबको यो अभियानमा आउने ठुलो इच्छा मेरो यो इच्छा पनि पुरा भयो।
हजुर हजुर
छुट्टीमा आयो, यो अभियान एकदमै राम्रो छ। यो अभियानमा हामी सबैजना साथ दिनुपर्छ मेयर साहबलाई। उहाँको के अरे उहाँको भिजनहरू राम्रो छ। यो भिजन चाहिँ तपाईँको नेपाल अधिराज्यभरि नै लागू हुनुपर्ने यो देखिन्छ है। हामीले चाहिँ एउटा यो किसिमको अब तपाईँको यो बजेट बिना बजेटको तपाईँको ठुल्ठुलो योजनाहरू अब श्रमदानबाट सम्भव भइरहेको हुँदाखेरि योभन्दा राम्रो काम त हुनै सक्दैन सर।
हजुर हजुर हजुर,
यो धेरै राम्रो काम हो सर यो।
ओहो, पक्कै पनि। जस्तो यो काममा आइसकेपछि, यो अभियानमा आइसकेपछि होइन, के प्राप्त हुने रहेछ हुन्छ नि, अब त्यो भौतिक रूपमा अथवा मानसिक रूपमा हुन्छ नि तपाईँलाई
हजुर हजुर हजुर। यो अभियानमा आउँदाखेरि तपाईँको के हुने भने तपाईँको अब यो विकास पनि हुने, त्यसमाथि तपाईँको एउटा कस्तो भने स्वास्थ्य पनि राम्रो हुने होइन।
हुने?
अब आज हामी तल निशाने खोलाबाट श्रमदान गर्दै आयौँ। श्रमदान गर्दै आउँदाखेरि तपाईँको के भयो भने मान्छे सबैजना हामी उकालो हिँडेर आउनु पर्यो। त्यो हुँदाखेरि तपाईँको एउटा स्वास्थ्यलाई पनि राम्रो भयो र एउटा तपाईँको त्यो सबै बाटोको वरिपरिको त्यो हामीले फोहोरहरू मैला सफा गर्दाखेरि एउटा तपाईँको वातावरण पनि राम्रो भयो। राम्रो छ नि सर, यो सबै कुरा राम्रो छ। राम्रो भएरै हामीले सपोर्ट गरेको हो नि त सर। समय मौका मिलाएर हामी अब धरानवासी त होइन, तैपनि एउटा स्वतन्त्र मेयर हामीलाई माया छ क्या सर। हामी इटरीकै मान्छे भए पनि हाम्रो माया छ क्या उहाँलाई, एकदम सपोर्ट सधैँ माया। हामीले भरसक टाइम निकालेर हामी श्रमदानमा चाहिँ आउने हाम्रो चाहिँ अब ठुलो इच्छा हो, त्यो पुरा पनि भयो सर। आज एकदम खुसी छु sir.
Sorry, thank you so much. हस्, हजुरको शुभ नाम भनिदिनुहोस् न।
हस् हुन्छ सर। मेरो मणिकुमार राई इटरीबाट।
मणिकुमार राई, इटरीबाट। हस्, धेरै धेरै धन्यवाद।
हजुर हजुर, हुन्छ हुन्छ।
दर्शकवृन्द, यति बेला हामी इटरीबाट पनि जोडिनु भएको छ र यहाँनिर नवलपरासीबाट पनि आउनु भएको थियो एकजना हाम्रो अग्रज, उहाँसँग पनि अघि हामीले थोरै कुराकानी गरेका थियौँ। दर्शकवृन्द, अब भने चाहिँ लगभग लगभग श्रमदाता जीवहरूले खाना अन्तिम अन्तिम भएको छ। लाइन हेर्दाखेरि
जसले खानुभयो तपाईँले गाडी खोज्दै हुनुहुन्छ भने यो त 50 मिटर तल गाडी मार्सलिङ भइरहेको छ, त्यहाँ गएर चढ्नु होला साथीहरू।
मिठो मिठो चिजहरू चाहिँ यहाँ उहाँले वितरण गरिराख्नु भएको छ। यहाँ दाल छ, यो दाल फेरि लोकल रहेछ होइन, यो चाहिँ यसपालि लोकल दाल रहेछ। अनि यहाँ यति मिठो फेरि चटनी छ अनि खाना छ यहाँ।
दिदी
हजुर, फल
गाडी जानु पर्यो है।
थाली यहाँ छ है, थाली यहाँ छ। दिपेश भाइ यहाँ यता आउनुहोस् ल, सहयोग लिएर आउनु भएको छ।
ए हो,
यता म तपाईँहरूको शिव नानाको तर्फबाट यहाँलाई चाहिँ कि सेवारो नमस्ते भन्न चाहन्छु। यहाँ भर्खरै मेरो भाउजू भाइ खानाको लागि 35,000 सहयोग लिएर आउनु भएको छ र विशेष गरेर आजको सहयोग चाहिँ हाम्रो स्प्लेन्डर बुटिक को प्रोपाइटर हेमा राई बहिनीले युकेबाट पहिलो आफ्नो कमाइबाट चाहिँ आफ्नो बुवाको नाममा उहाँले चाहिँ श्रमदाताहरूलाई मेयर हर्क साम्पाङको अभियानमा जोडिनु भएको श्रमदाताहरूको लागि खानाको लागि सहयोग पठाउनु भएको छ र उहाँको बुवाको नाम छ कमल कुमार राई दमक। उहाँ चाहिँ अब स्वर्गीय स्प्लेन्डर बुटिकको प्रोपाइटर हेमा राई, साथै हाम्रो भाइ ललित राई र उहाँले चाहिँ आफ्नो बाबा स्वर्गीय बाबा अनि ससुरा बाबाको नाममा चाहिँ रु 35,000 सहयोग पठाउनु भएको छ र साथै चाहिँ हाम्रो बहिनीको साथी भाउजू आदरणीय भाउजू विद्या राई आउनु भएको छ र यो रकम चाहिँ मलाई हस्तान्तरण गरिदिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछु। आउनुहोस् न, दुईजना आउनुहोस्। हजुर, ल ल ल, मैले यो 35,000 करिब एक महिना जति भइसकिसक्यो उहाँले पठाउनु भएको, तर चाहिँ कि म आफै व्यस्तता भएको कारणले गर्दाखेरि यो पैसा मैले लिन सकिरहेको थिइनँ।
ल
अस्ति पनि मुस्ताङ घुम्नु गएको बेला पनि हाम्रो कुरा भएको थियो, म आइसकिसकेपछि भनेर भनेको थिएँ होइन, तर आज श्रमदानमै आएर दिनुभयो भनेदेखि अत्यन्तै उत्तम हुनेछ। स्वर्गीय बाबाको आत्माले चिर शान्तिको कामना गर्दै र विशेष गरेर हाम्रो हेमा बहिनीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र धरानदेखि यहाँसम्म श्रमदाताहरूको निम्ति सहयोग रकम लिएर आउनुभएकोमा आदरणीय भाउजू विद्या सुब्बा र हाम्रो भाइ ललित भाइलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु र तपाईँहरूले पनि आफ्नो केही कुराहरू राखिदिन हुनको निम्ति पनि हार्दिक अनुरोध गर्दछु।
मेरो साथीको चाहिँ पहिल्यैदेखि एउटा केही गर्ने चाहिँ ड्रिम जस्तो थियो है। अनि त्यही भएर उहाँले चाहेको कुरा चाहिँ अब हाम्रो हर्कजीको यो श्रमदातालाई खुवाउने पछि पछि अझै उहाँको केही अझै सहयोग गर्ने चाहिँ अझै पनि ड्रिम छ। तर अहिले चाहिँ सुरुवाती मात्रै हो है, सुरुवाती सम्झिनुहोस् होला। र तपाईँहरूलाई श्रमदाताहरूलाई हामीले आज यसरी मेरो तर्फबाट, उहाँको श्रीमानको तर्फबाट तपाईँहरूको लागि श्रमदाताहरूको लागि पहिलो कमाइ दिनु पाउँदाखेरि अत्यन्तै खुसी लागेको छ। र पछि पछि पनि हामी अझै गर्दै जाउँ र तपाईँहरूले जुन गरिराख्नु भएछ त्यो पनि एकदम धरानको लागि राम्रो हो। हामीलाई पनि एकदम हौसला भइरहेछ। हामी आएरै गर्नु नसके तापनि तपाईँहरूलाई हामीले पछाडिबाट ब्याक सपोर्ट दिने नै छौँ भन्दै धन्यवाद।
Thank you so much. दर्शकबिन, यसरी धरानको यो विकासको निमित्त यसरी संसार भर जहाँ जहाँ आफू चाहिँ नै हुन्छ नि रोजगारको सिलसिलामा हुनुहुन्छ, उहाँहरूले चाहिँ नि धरानको अभियानमा, धरानको यो विकासको काममा जोडिराख्नु भएको छ। दर्शक महानुभाव, उहाँहरूलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु।
कस्तो भयो खाना? राम्रो कस्तो भयो? खानुपर्छ।
ल अब चाहिँ फाइनली अन्तिम अन्तिम घडीमा रहेछ। यस्तो मिठो छ खानेकुरा, यति मात्रै होइन, फेरि यहाँ छ, फेरि यहाँ छ, फेरि त्यस पछाडि के 5वटा हालिदिनुहोस् है उहाँलाई चाहिँ हाम्रो कोशी आवाजका। फाइनली दर्शकबिन, अब भने चाहिँ श्रमदाताहरूको लागि खाना पनि कम्प्लिटली खाइसक्न सक्न आँट्नु भएको छ। दर्शकबिन, स्काई वाक हो यो, नजिकै यो डिलमा चाहिँ स्काई वाक रहेको छ, भेडेटार स्काई वाक। यसैको परिसरमा यति बेला हामी छौँ। मर्दन सर, तपाईँले लिइसक्नुभयो?
कि भर्खर?
भर्खर
भर्खर एकचोटि लिनु त कस्तो रहेछ टेस्ट?
ए खाना खानु? खाना त यसरी हो,
ल हाम्रो मदन सरले पनि लिइसक्नु।
फेरि मासु खाने भए साथी आऊ।
मासु खाने भए होइन,
त्यही काम गर्नेले खान्छ,
काम गर्नेले खान्छ,
घरमा विरोध गर्दै बस्नेले के खान्छ? भात खान्छ कि के खान्छ? हामीले भात र मासु खाने हो।
काम गर्नेले खाने हो।
काम नगर्नेले के खान्छ घरमा?
अर्को साम्पाङले श्रमदानको नाममा चाहिँ भात मासु दिएर होइन, त्यो खालका पनि आरोपहरू आउँछन् होइन, उहाँहरूको लागि हो यो चाहिँ, यो शब्द।
आएर पाइरहेको छ। म उनीहरूको लागि हो यो शब्द चाहिँ, अरूको लागि होइन। त्यो जो विरोध गर्छ नि मासु र भात मात्रै अर्को साम्पाङले दियो भन्नेले, अरूलाई होइन।
मासु र भात खुवाएर चाहिँ पैसा सक्यो दाताले दिएको भने भन्ने भन्।
त्यो त अब दाताहरूले दिनुहुन्छ, खाइन्छ नि होइन। अब नगरको पैसा खाएको छैन, धरानीको नगरको पैसा खाएको भए पो अर्को साम्पाङले खुवाएको हुन्छ।
फेरि फगत हामी काम नगरी फेरि खाएको मात्रै पनि होइन,
काम नगरी खुवाएको पनि त होइन, धरान नगरपालिकाको लागि नै हामी काम गरेका छौँ नि।
काम
त्यही विरोधीको लागि पनि हामी सफा गरिरहेका छौँ क्या, विकास गर्दैछौँ।
गर्दैछौँ, विकास गर्दैछौँ।
भोलि पर्सि फेरि त्यही विरोधी होला, ए यो पनि हामी पनि छुनु आएको थियौँ त, यो त हामीले पनि गरे हो त भन्छ होला। तर होइन साथीहरू, मान्छे चिनिहालिन्छ क्या परै।
चिनिन्छ।
चिनिन्छ, भोलि पर्सि चिनिहाल्छ पक्कै।
पक्कै पनि, पक्कै पनि। तपाईँलाई म धेरै यहाँ कुरा गर्न लागिनँ, किनभने तपाईँको खाना सेलाइसकेको छ। उहाँ चाहिँ खास चाहिँ बलवान हुन्छ नि, पहलमान, खोलामा ठिकैको ढुङ्गाहरू डोजर चाहिँदैन, त्यस्तो व्यक्तित्व हुनुहुन्छ मर्दन राई। यति बेला हामीसँग हुनुहुन्थ्यो। लगभग अब फाइनली खानाको अन्तिम घडीमा यति बेला हामी छौँ, किनभने सबैजना श्रमदाताले खाइसक्नु भएको तपाईँलाई म जानकारी गराउन चाहन्छु। स्काई वाक जाने बाटो चाहिँ यो रहेछ है, भेडेटारको स्काई वाक जाने बाटो। यहाँ फेरि नाचगान भइराखेको छ, फेरि व्यापक रूपमा चाहिँ यहाँ नाचगान फेरि भइराखेको छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ एकदमै हुस्सु लागिराखेको छ, चिसो छ, मौसम छ, नाच्दा गाउँदा यहाँ एकदमै राम्रो देखिन्छ।